मौद्रिक नीति चाहिँ एकदमै व्यवसायी र उद्योग व्यवसायलाई चाहिँ अझ अगाडि बढाउन सक्ने किसिमको मौद्रिक नीति, जुन अहिले चाहिँ बजारमा देखिएको एउटा आर्थिक मन्दी भनौँ न, त्यो देखिएको छ नि त। हुन त अब हाम्रो इन्ट्रेस्ट रेटहरू त घटिसकेको छ होइन, पहिलाभन्दा धेरै घटेको छ, तर अब लोन लिन आऊ भन्दाखेरि पनि व्यवसायहरू लोन लिन नगएको अवस्था छ, किनभने पहिलाकै उनीहरूले चाहिँ ऋण नतिरेको अवस्थाहरू, अप्ठ्यारो भएको अवस्थाहरू हुँदाहुँदै पनि चाहिँ नसकेको अवस्था छ होइन। तर कतिपय राम्रा कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले गरेको कुराहरू त छँदैछ होइन। तर अब आउने मौद्रिक नीति चाहिँ मा चाहिँ हामीले एउटा पोजिटिभ रूपमा चाहिँ सोचेका छौँ, अब राम्रो आउँछ कि भनेर, किनभने उहाँहरूसँग पनि गभर्नरज्यू लगायत राष्ट्र ब्याङ्कका हामी विभिन्न निकायहरूसँग बस्दाखेरि पनि चाहिँ उहाँहरूले होइन अब अलिकति खुकुलो वेमा जानुपर्छ भन्ने कुराहरू राख्नु भएको छ। र अहिले चाहिँ जुन बजारमा एउटा आर्थिक को कमी देखिएको छ नि होइन, त्यो देखेकोले अहिले आर्थिक अवस्था चलायमान नभएकोले गर्दाखेरि चाहिँ खास गरी चाहिँ घर जग्गाहरूमा चाहिँ अलिक खुकुलो गरिदियो भने चाहिँ चलायमान हुन्छ कि होइन भन्ने चाहिँ, किनभने अहिले क्रेडिट नउठिरहेको बेलाहरू छ, बजारमा पैसै छैन भन्छ कि जसलाई सोध्यो भने पनि। त्यस कारणले चाहिँ घर जग्गा अलिकति खुकुलो भयो भने चाहिँ चलायमान हुनसक्छ अर्थतन्त्र भन्ने कुराहरू छ होइन। त्यस्तै गरेर चाहिँ अब अरू पोलिसिजहरू जुन आर्थिक अहिलेको बजेटले लिएर आएको छ होइन, त्यसलाई चाहिँ अलिकति रिभ्यू गर्नुपर्ने पनि देखिएको छ होइन। त्यो कुराहरूलाई पनि चाहिँ यो आउने मौद्रिक नीतिले केही सम्म समेट्छ भन्ने पनि हामीलाई लागेको छ। र हामी त सधैँ पोलिसी भनेको स्थिर हुनुपर्छ भन्छौँ कि एउटा सरकार आयो अर्को पोलिसी, यही बजेटमा पनि हामीले देख्यौँ नि, पहिला ल्याएको बजेट र अहिले ल्याएकोमा पोलिसी चेन्ज हुने बित्तिकै, स्टेबल नहुने बित्तिकै हामीलाई अप्ठ्यारोमा पारेको हुन्छ उद्योग व्यवसायले। त्यस कारण स्टेबल पोलिसी आउनुपर्छ भन्ने हो। त्यस कारण मौद्रिक नीति पनि अलिक स्टेबल वेबाट आउँछ भन्ने चाहिँ हामीले आशावादी नै छौँ। र नयाँ सरकारको समीकरण होइन, दुईवटा ठुल्ठुलो दलहरू मिलेर सरकार बनाउने कुरा भइरहेको छ र बन्छ पनि मौद्रिक नीति आउने बेलासम्म जस्तो लाग्छ हामीलाई। त्यसले गर्दाखेरि चाहिँ यो पालिको मौद्रिक नीतिले चाहिँ उद्योग व्यवसायलाई चाहिँ फस्टाउने, अर्थतन्त्र चलायमान गर्ने किसिमको हुनुपर्छ भन्ने लागेको छ।